हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। सदा जस्तै आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको यस भिडियोमा भने विशेष गरी पोल्यान्डमा हजुर आइसके पछाडि आफ्नो फ्यामिलीहरूलाई के कसरी नेपालदेखि बोलाउन सकिन्छ भन्ने विषयमा हामीले कुरा गर्नेछौँ। त्यसको लागि विशेष गरी तपाईँ यहाँ हुनुहुन्छ, आफ्नो परिवार उता हुनुहुन्छ, आफ्नो हस्बेन्ड वाइफ अथवा आफ्नो बच्चा बच्चीहरू साथसाथै आफ्नो आमा बुवाहरूलाई कसरी ल्याउन सकिन्छ, त्यसका उपायहरू के के हुन सक्छन् भनेर आज हामीले यस भिडियो बनाउँदैछौँ। जसको लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ, गेस्ट हुनुहुन्छ। तपाईँहरूले चिनिसक्नु भएको छ, यहाँभन्दा अगाडि पनि हामीले उहाँसँग कुरा गरिसकेका छौँ। उहाँ हुनुहुन्छ अमित कुमार यादवजी, उहाँसँग कुरा गर्नेछौँ। र तपाईँहरूले हामीले यसभन्दा अगाडि जुन भिडियो बनायौँ त्यो तपाईँहरूले धेरैले मन पराउनु भएको छ र विभिन्न प्रश्नहरू पनि राख्नु भएको थियो। ती प्रश्नमध्ये यो पनि आजको एउटा हुन जानेछ, त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। स्वागत छ। ओके, मैले अघि नै भनिसकेँ जस्तो पोल्यान्डमा धेरै हुनुहुन्छ आजभोलि नेपालीहरू र पहिला पनि हामीले धेरै कुरा त समेटिसक्यौँ र त्यसमा समेट्न नसकेको एउटा छ, त्यो भनेको फ्यामिलीलाई चाहिँ कसरी ल्याउने त पोल्यान्ड भनेर त्यो विषय रहेको छ हैन। त्यो विषयमा आज हजुरको कुरा सुन्नेछौँ। कसैले यदि आफ्नो फ्यामिली मेम्बरहरू जसमा आफ्नो श्रीमान अथवा श्रीमती र बच्चा बच्चीलाई चाहिँ पोल्यान्डमा कसरी ल्याउन सकिन्छ भन्ने छ, यसलाई अलिकति सुरुदेखि नै के कसरी जान सकिन्छ, के गर्दा चाहिँ अझ छिटो ल्याउन सकिन्छ, सबै कुरा समेटेर प्रश्न पारिदिनुहोस् न।
नमस्ते नमस्ते। अब आयो परिवार ल्याउने कुरो, त्यसमा चाहिँ कस्तो छ भने पोल्यान्डको भिजा पाइसके पछाडि तपाईँको भिजा एप्लाई गर्न मिल्यो, पोल्यान्डको भिजा नै होइन। त्यो भनेको डिपेन्डेन्ट भनिँदैन त्यसलाई, तर डिपेन्डेन्ट बेसमै हो, त्यो अदर सर्कमस्टान्स भनिन्छ। डिपेन्डेन्ट भनेको यो शब्द डिपेन्डेन्ट र अदर सर्कमस्टान्स फ्यामिली रियुनियन भनेको फरक हो लको हिसाबले। डिपेन्डेन्ट भनेको पोल्यान्डमा 2 वर्ष बसेको र पोल्यान्डको टिआरसी सेकेन्ड टिआरसी भएको हुनु पर्यो, त्यो भयो डिपेन्डेन्ट होइन। अदर सर्कमस्टान्स र फ्यामिली रियुनियन भनेर हुन्छ। पोल्यान्डको भिजा पाइयो, पोल्यान्डको भिजा पाइसके पछाडि तपाईँले फ्यामिलीको भिजा चाहिँ एप्लाई गर्न मिल्छ, तर त्यसको लागि चाहिँ हामीले बस्नलाई ठाउँ, स्यालेरी भनेपछि इन्कम ट्याक्स देखाउनु, मतलब इन्कम ट्याक्स होइन, इन्कम देखाउनु पर्यो कि जुन सफिसियन्ट छ। अब भिजा एप्लाई गर्दाखेरि एम्बेसीले
यसो यहाँनिर रोके, जस्तो अलिकति सुरुदेखि नै जाउँ। जस्तो मानौँ एकजना व्यक्ति अहिले 2024 छ, 2020मा आउनुभयो मानौँ, 2020मा कोही आउनुभएको छ, उहाँको यहाँ आइसक्नुभयो, जे होस् काम गरिराख्नु भएको छ, उहाँसँग टिआरसी छ, कुन टिआरसी छ त्यसमा नजाउँ।
हजुर हजुर हजुर
अब उसले, त्यो व्यक्तिले नेपालदेखि मगाउनु पऱ्यो भन्दा फर्स्ट स्टेप के हुन्छ, उहाँको के गर्नु पऱ्यो, त्यहाँबाट सुरु गरौँ, त्यो गर्दाखेरि क्लियर हुन्छ जस्तो लाग्यो।
हामीसँग दुईवटा उपाय छ। एउटा कुरो कि पहिलो उपाय कुरो होइन, उपाय चाहिँ सिधा एम्बेसीमा एप्लाई गर्ने होइन, एम्बेसीमा भिजा एप्लाई गर्ने। तर के आधारमा एप्लाई गर्ने भन्दाखेरि
भन्न खोजेको आफ्नो नेपालमा जो हुनुहुन्छ कसैको वाइफ अथवा हस्बेन्ड, उहाँले एमएससी गएर सिधै भिजा अप्लाई गर्न मिल्यो, तर के को आधारमा, के भनेर?
हजुर पाइयो Family reunion.
Family reunion अन्तर्गत।
हजुर, पोल्यान्डमा श्रीमान या श्रीमती एकजना छ होइन, अब उहाँको परिवार नेपालमा छ, श्रीमती छ, बच्चा छ, उसलाई चाहिँ छिटो ल्याउनु पर्यो, हतार छ, भोलि नै ल्याउनु पर्यो भन्दाखेरि छिटो हुने भिजा हो। भिजामा गएर चाहिँ प्यारेन्ट्सको बेसमा या हस्बेन्डको वाइफको बेसमा भिजा एप्लाई गर्ने हो। तर यसको रिजल्ट चाहिँ कम हुन्छ, 50-50, त्यो एम्बेसीको हातमा हो भिजा दिने।
त्यसमा चाहिँ जस्तो अप्लाई गर्ने व्यक्तिले उताबाट चाहिँ डकुमेन्ट के सबमिट गर्नु पर्यो, जस्तो एउटा कभर लेटर होला जसमा चाहिँ मेरो हस्बेन्ड उता हुनुहुन्छ, म यता छु, हामी चाहिँ टुगेदर बस्न चाहन्छौँ, त्यो भएको कारणले भिजा दिनुहोस् भनेर त्यो बेसमा अप्लाई गर्नु पर्यो होइन, किनकि कुनै न कुनै रिजन त चाहियो एमबेसीमा अप्लाई गर्नुको लागि।
हजुर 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 हो, चाहियो। सबैभन्दा पहिलो कुरो भिजा एप्लाई गर्नलाई त हामीलाई भिजा एप्लिकेसन चाहिन्छ होइन। भिजा एप्लिकेसनसँगै पासपोर्ट त भइ नै हाल्यो, फोटो भइहाल्यो, भिजा फी भयो, ट्राभल इन्सुरेन्स भयो। अब रिजन why, किन जाने पोल्यान्ड चाहिँ, किन भिजा एप्लाई गर्नु हो? जस्तै कि वर्क गर्छौँ, स्टडी गर्छौँ, बिजनेस गर्छौँ, टुरिस्ट गर्छौँ भन्दाखेरि यहाँ रिजन के भयो भने फ्यामिली रियुनियन, जुन अघि नै मैले भने डिपेन्डेन्ट एन्ड रियुनियनको कुरा।
रियुनियन, म फ्यामिलीसँगै, म आफ्नो परिवारसँगै बस्न चाहन्छु भनेर।
पुनः सँगै हुने।
अनि डकुमेन्ट के दिने भन्दाखेरि तपाईँको फ्यामिली हो भने प्रुफ गर्नुहोस् भन्दाखेरि म्यारेज सर्टिफिकेट त्यो चाहिँ हुनु पर्यो। त्यो म्यारेज सर्टिफिकेट चाहिँ हाम्रो नेपालको परराष्ट्र मन्त्रालयबाट लिगलाइज हुनुपर्ने हुन्छ। अब म्यारेज त ठिक छ, तपाईँको फ्यामिली कन्फर्म भयो होइन, तपाईँहरू हस्बेन्ड वाइफ या त्यो भयो कि छोरा छ, छोरी छ, बच्चा छ, त्यो पनि एप्लाई गर्न मिल्छ। 18 भन्दा मुनिको डिपेन्डेन्टमा पर्यो होइन, फ्यामिली रियुनियन। डिपेन्डेन्ट शब्द त मैले भने किन भनिन्छ, तर नर्मल भनौँ न फ्यामिली रियुनियनमा। अनि बर्थ सर्टिफिकेट त्यो पनि परराष्ट्रबाट चाहिँ एटेस्टेड हुनु पर्यो। किन हुनु पर्यो भने यो जेन्युन हो भनेर, नभए चाहिँ डुप्लिकेट बन्छ। अनि एम्बेसीमा चाहिँ परराष्ट्रको जुन अधिकारी हुन्छ उनीहरूको सिग्नेचर हुन्छ, भेरिफाई हुन्छ, यो जेन्युन हो भनेर चाहिँ हुन्छ। अनि एप्लाईको क्रममा चाहिँ एउटा प्यारेन्ट्सले अर्को प्यारेन्ट्सलाई अथोराइजेसन दिनुपर्ने हुन्छ कि म अथोराइज गर्छु, कि मेरो पर्मिसन छ त्यो बच्चाको लागि एप्लाई गर्नलाई, भिजा र ट्राभल गर्नलाई। नभए यो किन चाहिएछ भने एम्बेसीले अर्को फ्यामिली बिना नै बच्चालाई लिएर गयो भने भोलि एम्बेसीको माथि इस्यु आउँछ होइन, भिजा दियो बिना प्यारेन्ट्सको, अर्को प्यारेन्ट्सको अप्रुभल बिना। त्यो डकुमेन्ट सबमिट गर्नु पर्यो। ट्राभल इन्सुरेन्स चाहियो, ट्राभल टिकट बुकिङ चाहियो। अब जुन मान्छे आउँदैछ पोल्यान्डमा बस्ने खाने खर्च कहाँबाट बिहोर्ने त्यो देखाउनु पर्यो। त्यो भन्दाखेरि स्यालेरी हो।
स्टेबल इन्कम सोर्स हुनु पर्यो।
अब स्यालेरी कम छ भने ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्छ, सेभिङ छ भनेर। यो आधारमा भिजा एप्लाई गर्ने हो।
त्यसको लागि यताबाट पनि जो हुनुहुन्छ पोल्यान्डमा उहाँले आफ्नो रिलेटेड डकुमेन्टहरू जसले चाहिँ इन्कम सोर्स देखाउन सकोस् अनि काम गरिराख्नु भएको छ कन्ट्र्याक्टमा र बस्नको लागि ठाउँ अभाइलेबल छ जसको लागि हाउस कन्ट्र्याक्ट, ती चिजहरू पठाइदिनु पर्यो।
हजुर, उहाँ हजुर हाउस कन्ट्र्याक्ट पठाइदिनु पर्यो। हाउस कन्ट्र्याक्टमा चाहिँ अब कतिको स्यालेरी छ, कति कस्ट पर्छ हो।
एक्सपेन्डिचर र सेभिङ हेर्नु पर्यो त्यहाँनिर।
रुलको हिसाबले के हो भने पर हेड तपाईँको 750 भयो भने जुलोटी इनफ छ। तर 750 त खाना बाँच्नलाई हो होइन। अब एम्बेसीले प्लस इमिग्रेसनले पनि पोल्यान्डमा हेर्छ तपाईँको टिकट खर्च होइन, अब घर भाडा कति छ तपाईँको, त्यो भयो पर हेड, त्यही हिसाबले चाहिँ इन्कम हुनु पर्यो। अब डकुमेन्टको कुरा गर्दै थियौँ, जो पनि पोल्यान्डमा छ ऊ व्यक्तिले उहाँको पासपोर्ट, उहाँको भिजा या त रेसिडेन्स पर्मिट छ त्यो दिनु पर्यो। जब कन्ट्र्याक्ट जुन छ त्यो, वर्क पर्मिट। अब वर्क पर्मिटै यहाँ चाहिँ मैले अलिकति क्लियर गर्न खोजेको किन शब्दको पनि कुरा आउँछ। यहाँ जस्तै कि फोन आउँछ, सर मसँग त वर्क पर्मिट छैन त, म इलिगल छु, म इलिगल काम गर्दैछु। वर्क पर्मिट त्यति बेला चाहिँदैन जब टिआरसीको डिसिजन छ भने। यदि कसैको डिसिजन छ भने त्यो नै वर्क पर्मिट हो। टिआरसी नआउँदाखेरि, डिसिजन नहुँदा पहिला वर्क पर्मिट निकालिएको थियो, त्यसको हिसाबले भिजा लागेको थियो। डिसिजन छ भने त्यो नै हो वर्क पर्मिट, वर्क पर्मिट चाहिएन, त्यो दियो। त्यस पछाडि हाउस कन्ट्र्याक्ट होइन कति छ, आफ्नो सेभिङ, त्यस पछाडि एउटा इन्भिटेसन दिनु पर्यो, प्लस काउन्सुलरलाई एक्सप्लेनेसन लेटर त्यो दियो। यति डकुमेन्ट सबमिट गरिसकेपछि भिजा पाउने हो बाई एडमिनिस्ट्रेटिभ ल। तर एम्बेसीमा एडमिनिस्ट्रेसन ल चल्दैन, एम्बेसीमा कन्सुलरको ल चल्छ होइन।
डिसिजन चल्छ।
उसले चाहिँ आफूले रिड गर्यो, उहाँको हिसाबले चाहिँ यो चाहिँ जेन्युन होइन, उहाँ गएर चाहिँ माइग्रेन्ट हुन्छ भनेर 10 नम्बरको टिक लगाइदिन्छ। आजभोलि your intention is not clear भनिदिन्छ, त्यो चाहिँ नर्मल फर्मेट हो।
ओके, यहाँनिर एकैछिन रोके।
हजुर
जस्तो यो भन्दै गर्दा यो भनेको नर्मल प्रोसिड्युर भयो होइन, जसमा चाहिँ पोल्यान्डमा आएर टिआरसी भइसके पछाडि जो कोहीले पनि यो प्रोसिड्युर फलो गर्न सक्यो कि
हजुर, होइन होइन, भिजा पोल्यान्डको भिजा लाग्ने बित्तिकै गर्न सक्ने हजुर, परेन।
लाग्ने बित्तिकै पोल्यान्ड आउनु पनि परेन। आफ्नो जस्तो हस्बेन्डको भिजा लाग्यो, उहाँ नेपालमै हुनुहुन्छ, मैले सँगै वाइफलाई लिएर जान्छु भनेर इमिडिएटली वाइफको लागि अप्लाई गर्न सक्नुहुने भयो।
हजुर हजुर, मिल्छ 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 मिल्छ। तर कुरा भयो गर्न पाउनु र रिजल्टमा, होइन रिजल्टमा हो नि त, रिजल्ट त्यति राम्रो छैन, एम्बेसीले पत्याउँदैन, भिजा दिँदैन।
र भिजा दिनु नदिनु फरक भयो। हजुर, सधैँ दिँदैन,
अब नदिइसकेपछि त्यो गरेर के फाइदै भएन।
भएन।
त्यो काम गरौँ जसमा चाहिँ 100% हुन्छ या अलिकति बढी चान्स छ।
जस
त्यो पोसिबिलिटी भनेको पोल्यान्डमा आइसके पछाडि यहीँ नै परिवार र बच्चाको रेसिडेन्स पर्मिट एप्लाई गर्न मिल्छ। पोल्यान्डमै उहाँको रेसिडेन्स पर्मिटको डिसिजन आउँछ, त्यो पोल्यान्ड गभर्मेन्टले दिएको हो होइन। जब पोल्यान्ड गभर्मेन्टले उहाँलाई पोल्यान्डमा बस्ने अधिकार दिएको छ भने एम्बेसीले त रोक्न मिल्दैन।
तर पनि रोक्छ, अब मिल्ने नमिल्ने मिल्छ हो।
कतिपय सिचुएसनमा रोक्छ।
तर एउटा के छ भने यो प्रोसेसमा रेसिडेन्स पर्मिट पोल्यान्डमै भइसकेपछि उहाँ यदि कहीँबाट पोल्यान्ड झऱ्यो भने लिगल हो।
हजुर।
अब झर्नलाई त कहाँबाट आउनु, प्लेनबाट आउनु पऱ्यो, प्लेनमा त जान दिँदैन। त्यसको लागि एक दिनको भिजा कुनै पनि देशको भए पनि पोल्यान्ड आउन पाइयो भने भयो। अब त्यस्तो अवस्थामा कुनै देशको कसैले गर्न सक्छ भने सकिहाल्यो। अब नसकेकोमा जुन डिसिजन छ त्यो डिसिजनको आधारमा पोल्यान्डको अथोराइज एम्बेसीमा जाने भन्दाखेरि पोल्यान्डको एम्बेसी त भइ नै हाल्यो। अथोराइज मैले किन भने भने अहिले युरोपियन युनियनको हिसाबले tourist visa, short term visa दिनलाई जुन देशमा पोल्यान्ड एम्बेसी छैन भने उनीहरूले चाहिँ अरू युरोपियन युनियनसँग सहकार्य गर्दैछ। जस्तै कि नेपालबाट कोही आउन चाहन्छ भने 90 दिनको भिजा जुन सेनेङ्गन भिजा हुन्छ, लेस देन 90 डेजको स्टे, त्यो चाहिँ स्विजरल्यान्ड एम्बेसीमा एप्लाई गर्न मिल्छ र गर्नु पनि पर्छ। कुनै बेला यदि तपाईँ सर्ट टर्मको भिजा एप्लाई गर्नलाई दिल्ली जानु भने उहाँहरूले भन्छ तपाईँले नेपालमा गर्नुहोस् भनेर। त्यस्तै बङ्गलादेशको लागि चाहिँ स्विडेन एम्बेसी छ होइन, त्यहाँबाट चाहिँ 90 डेजको भिजा एप्लाई गर्न मिल्छ। अब यो डिसिजन आइसके पछाडि हामी नेपालीको लागि दुईवटा चोइस छ, एउटा चाहिँ स्विजरल्यान्ड एम्बेसी जाने, अर्को चाहिँ पोल्यान्ड एम्बेसी जाने होइन। स्विजरल्यान्ड एम्बेसी चाहिँ अलिकति गाह्रो छ, उहाँले चाहिँ बुझ्दैन होइन, यो सबै एक्सप्लेन गर्नु पर्यो उहाँहरूलाई एम्बेसीलाई कि मेरो यस्तो छ रेसिडेन्स पर्मिट रिसनलाई, तर त्यहीँ नेपालीहरू नै काम गर्छन्, अलिकति उहाँहरूको स्ट्रिक्ट छ। त्यो भएर पनि पोल्यान्ड एम्बेसीमा जानुभयो भने पाइन्छ भिजा होइन, कुनै कुनै सिचुएसनमा नदिएको पनि छ, तर चाहिँ दिन्छ। त्यसको लागि त्यही हो, अब दिल्ली भिएफएस जानु पर्यो, जाने आउने खर्च हुन्छ। तर यो प्रोसेस भनेको एउटा स्योर हो, 99% भिजा पाउने प्रोसेस हो। त्यसैले चाहिँ बढी अब कसैलाई हतार छैन भने, सकिन्छ भने यो प्रोसेस गर्नु बेस्ट हुन्छ।
ओके, यसलाई अलिकति क्लियर बनाऊ, धेरै कुराहरू आइसकेका छ यहाँनिर।
हजुर
जस्तो भिजा लागोस् र जो सर्टेन होस् भन्ने हिसाबले चाहनुहुन्छ भनेदेखि कसैले त्यसको लागि पोल्यान्डमा आउने, पोल्यान्ड आइसकेपछि यहाँको त्यसमा पनि कन्डिसन छ जस्तो लाग्छ, जस्तो टिआरसी सेकेन्ड टिआरसी कार्ड हुनुपर्ने कन्डिसन छ होइन।
हजुर हजुर
फर्स्ट टिआरसी आइसकेर सेकेन्ड टिआरसी आइसके पछाडि आफ्नो फ्यामिली मेम्बरको लागि तपाईँले यहीँ पोल्यान्डमा डिसिजन अप्लाई गर्न सक्नुहुन्छ भनेको इमिग्रेसन अफिसमा टेम्पोररी स्टेको लागि अप्लाई गर्न सकियो आफ्नो फ्यामिली मेम्बरको लागि।
हजुर हजुर
अनि यहाँको इमिग्रेसन अफिसले डिसिजन दिन्छ, ल हुन्छ, ल ल्याउन सक्छौ भनेर एउटा डिसिजन पेपर दिइसकेपछि त्यो डिसिजन पेपरको आधारमा नेपालमा जो हुनुहुन्छ उहाँले अघि भने जस्तै सम्पूर्ण डकुमेन्टहरू रेडी गरेर पोल्यान्डको एम्बेसीमा गई भिजा अप्लाई गर्न सक्नुहुन्छ र त्यो गर्दा लगभग भिजा लाग्ने चान्स राम्रो हुन्छ होइन।
हजुर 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 हो
कुनै कुनै बेलामा रिजेक्ट हुन सक्यो, नत्र प्रायः जसोको दिइरहेको छ।
हजुर हजुर।
ओके, अनि यसमा जस्तो डकुमेन्टहरू यता पोल्यान्डमा बस्नु हुनेले के के गराउनु पर्ने एकचोटि सर र पोइन्ट वाइज भनिदिनुहोस् होइन, अनि त्यो भइसकेपछि अलिकति क्लियर होला हाम्रो अडियन्सहरूलाई।
पोल्यान्डको ओके, पोल्यान्डमा रेसिडेन्स पर्मिट गर्नलाई के के डकुमेन्ट चाहिन्छ होइन?
हो,
पोल्यान्डमा रेसिडेन्स पर्मिट एप्लाई गर्नलाई जुन परिवार नेपालमा छ त्यो व्यक्तिको रिलेसन, श्रीमती श्रीमान हो भने म्यारेज सर्टिफिकेट त्यो चाहियो, बच्चा छ भने बर्थ सर्टिफिकेट चाहियो। त्यो चाहिँ परराष्ट्र मन्त्रालयबाट चाहिँ स्टाम्प लागेको हुनु पर्यो। त्यो पेपर चाहिँ तपाईँको पोल्यान्ड एम्बेसीबाट एटेस्टेड हुनु पर्यो। त्यससँगै उहाँहरूको आइडेन्टिटी भनेको पासपोर्ट होइन, त्यो त रिलेसन भयो। अब आइडेन्टिटी पासपोर्टको फोटोकपी गरेर परराष्ट्रबाट चाहिँ एटेस्टेड गराएर त्यसलाई चाहिँ black and white, हजुर हजुर, ब्ल्याक एन्ड व्हाइट गरेर त्यसलाई चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ एटेस्टेड गराइसके पछाडि त्यो चाहिँ पोल्यान्ड एम्बेसी जुन सम्बन्धित देशमा छ, अब नेपालको कुरा गर्नुहुन्छ भने दिल्ली हो त्यहाँ।
Photocopy black and white कि ब्ल्याक एन्ड यहाँनिर रोक्यो। जस्तो त्यो पासपोर्ट कपी भन्दै गर्दा कतिपय यस्तो पनि हुनुभएको छ कि अगाडि र पछाडिको मात्र कपी गरेर पनि लानुभएको छ।
हो हो हो,
यहाँनिर सायद मलाई लाग्छ फुल पेज कपी गर्नुपर्छ, पुरा अगाडिको फ्रन्ट पेजदेखि इभन कभरदेखि लास्टसम्मको।
फुल चाहियो, पुरा पासपोर्ट चाहियो देखि लास्टसम्म। हजुर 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 हजुर,
त्यो भनेको किन भन्दाखेरि जस्तो त्यो पासपोर्ट यहाँ नभएको हुनाले पासपोर्टको कपी गराएको, हामीले ओरिजिनल पासपोर्टलाई कपी गराएको हुनाले सुरुदेखि अन्त्यसम्म सबै पेजलाई कपी गरेर त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ।
त्यो हो। अर्को कुरो के हुन्छ भने हामीले रेसिडेन्स पर्मिट एप्लाई गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो 5 वर्षको ट्राभल हिस्ट्री लेख्नुपर्छ। तपाईँले लेखेको इन्फर्मेसन भेरिफाई कसरी गर्ने भन्दाखेरि पासपोर्टको सबै पेज भयो भने अब 1 2 गरेर हेर्दै जाँदाखेरि त्यसमा थाहा पाइन्छ कि कहाँ कहाँ ट्राभल गर्छ, त्यो मेन्सन छ कि छैन। त्यसैको लागि चाहिँ पुरा पासपोर्ट। अब जस्तै कि पोल्यान्डमा भएको व्यक्ति त हामी जाँदाखेरि पासपोर्ट दिन्छौँ, उहाँहरूले चेक गर्छ, फोटोकपी म्याच गर्छ होइन। अब जुन मान्छे पोल्यान्डमा छैन उहाँको पासपोर्ट ल्याउनुहुन्छ भने ठिक छ। जस्तै कि धेरैले नेपालबाट पासपोर्ट पनि ल्याइरहेको छन् होइन, अफिसियली अनअफिसियली पनि पासपोर्ट ल्याउन मिलिरहेछ, अफिसियली पनि मिल्छ पेपर गरेर परराष्ट्रबाट। अब किन त्यो गर्नु, त्योभन्दा राम्रो चाहिँ कपी ल्याउँदाखेरि अब त्यो एटेस्टेड त हुनु पऱ्यो, भेरिफाई त हुनु पऱ्यो कि सही हो भनेर, कि डुप्लिकेट हुनसक्छ, एडिटिङ पनि हुनसक्छ। त्यो ओरिजिनल हो भनेर पोल्यान्डको गभर्मेन्ट बडीले अथोराइज भएकोले कन्फर्म गर्नु पऱ्यो भन्दाखेरि कसले गर्ने, एम्बेसीले गर्ने। उता त हाम्रो रिप्रेजेन्ट गर्ने नेपालमा एम्बेसी हो भन्दाखेरि या त ओरिजिनल पासपोर्ट दिल्लीमा लानुभयो भने परराष्ट्र गर्नु पर्दैन।
एमएसएम।
अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको नेपालबाट इन्डिया पासपोर्ट अर्कोको लाँदाखेरि एयरपोर्टमा क्वेसन आन्सर हुन्छ, त्यो ह्यासल हटाउनलाई बेस्ट चाहिँ फोटोकपी गर्ने, परराष्ट्रले एट्याच गरिदिन्छ, स्टिप लगाइदिन्छ अनि गएर चाहिँ पुरै स्टाम्प लगाइदिन्छ। अनि परराष्ट्र किन भन्दाखेरि अथोराइज चाहिँ यो जेन्युन हो भनेर पोल्यान्ड एम्बेसीको लागि चाहिँ परराष्ट्र इम्पोर्टेन्ट हो, गभर्मेन्ट G2G agreement हो, त्यो भएर परराष्ट्र भयो भने उहाँहरूले टेस्टेड गरिदिन्छ। चाहिने डकुमेन्ट भनेको आइडी, आइडी भनेको पासपोर्ट, त्यो भयो, त्यो लिगलाइज भएको। अब म्यारेज सर्टिफिकेट, बर्थ सर्टिफिकेट बच्चाको लागि त्यो चाहिँ लिगलाइज हुनु पर्यो। त्यो भइसकेपछि ऊ फोटो चाहिँ उता खिचाएर पठाइदियो भने यहीँ प्रिन्ट गर्न पाइहाल्यो, अनलाइन इमेलमा पठाइदिने, प्रिन्ट गरेँ। अनि त्यस पछाडि वाइफले चाहिँ एउटा पावर अफ एटर्नी दिनुपर्छ कि उहाँको नाममा श्रीमानले चाहिँ रिप्रेजेन्ट गर्न पाउने। यो ती हो नेपालबाट चाहिने भनेको, त्योभन्दा बढी केही चाहिँदैन।
ओके, नेपालबाट त्यो चाहियो। अब पोल्यान्डतर्फ के गर्नु पर्यो फेरि?
अब पोल्यान्डको जुन व्यक्ति छ उहाँले चाहिँ एप्लाई गर्ने हो, त्यसपछि उहाँको यहाँ लिगल भएको प्रुफ हुनु पर्यो, भिजा छ भने भिजा छ, कार्ड छ भने कार्ड छ। अब यहाँ फेरि भिजाको कुरो आएन, किन भन्दाखेरि सेकेन्ड टिआरसीको कुरा गरेँ हो।
भिजाको आएन, सेकेन्ड टिआरसी पछि गर्ने कुरा हुँदैछ।
अन्त त्यस पछाडि उहाँको सेकेन्ड टिआरसी, फर्स्ट टिआरसीको डिसिजन, सेकेन्ड टिआरसीको डिसिजन देखाउनु पर्ने हुन्छ। त्यसपछि उहाँको पासपोर्ट भयो, अब जब कन्ट्र्याक्ट भयो, प्लेस लिभिङ एड्रेस चाहिँ कहाँ बस्नुहुन्छ र कति पे गर्छ इन्क्लुडिङ अल बिल्स भनेर त्यो देखाउने हो। म्यारेज सर्टिफिकेट छँदैछन्। त्यति भइसके पछाडि अब एप्लाई कसरी गर्ने, बाई पोस्ट हो कि एपोइन्टमेन्ट हो? बाई पोस्ट हो भने पोस्टबाट गऱ्यो, त्यस पछाडि फिङ्गरको दिन आउँछ, फिङ्गरको दिन गएर मान्छे त यहाँ छैन, फिङ्गर हुँदैन, त्यस्तो अवस्थामा श्रीमानले चाहिँ त्यहाँ गएर रिप्रेजेन्ट गर्ने हो आफूलाई, अनि फिङ्गर हुँदैन भनेर भयो। त्यस पछाडि चेकलिस्ट आउँछ, चेकलिस्टमा चाहिँ त्यही दिनै बनाएर दिन्छ। तपाईँले चाहिँ म्यारेज सर्टिफिकेट तपाईँको ट्रान्सलेट गरेको ल्याउनु पर्छ, उहाँको आइडीको फोटो लिन्छ, पोलिस भाषामा ट्रान्सलेट भएको हुनुपर्छ।
म्यारेज सर्टिफिकेट पोलिसमा ट्रान्सलेट हुनुपर्छ।
अब त्यसैलाई नै चाहनुहुन्छ भने यदि मान्छेले गर्न सक्छ भने राम्रो के हो भने पोल्यान्डमा रजिस्टर गर्ने, म्यारेज सर्टिफिकेट रजिस्टर गर्ने, पोलिस सर्टिफिकेटै आइहाल्छ, किनभने त्यो म्यारेज सर्टिफिकेट ट्रान्सलेट गर्नै पर्यो होइन। त्यो पैसामा पोल्यान्डको एम्बेसीमा गएर birth certificate, marriage certificate register गर्नुमा म्यारेज रजिस्टर गऱ्यो भने पोलिस सर्टिफिकेट पनि पाउँछ। तर इमिग्रेसनको लागि चाहिने भनेको नेपालबाट आएको म्यारेज सर्टिफिकेट पोलिस भाषामा ट्रान्सलेट हुनु पऱ्यो, किन अफिसियल ल्याङ्ग्वेज पोलिस हो, त्यही भएर त्यो। अनि त्यस पछाडि उनीहरूको, सरी मैले यहाँ चाहिँ एउटा कुरो मिस गरेको छु, अहिले मैले सम्झेँ, उहाँको म्यारेज जेन्युन हो भनेर फोटो चाहिन्छ, घुमेको, सँगै टाइम बिताएको, तपाईँको फोटोहरू, इभेन्टहरूमा गएको, त्यो फोटोबाट चाहिँ यो हुन्छ कि उनीहरूको म्यारेज चाहिँ जेन्युन हो भन्नलाई फोटो देखाउनु पर्ने हुन्छ।
फोन कलहरू गरेको।
एल्बम बनाउने, एउटा सानो एल्बम हुन्छ नि, 35-40वटा फोटो ल्याएपछि भयो।
ओके।
नछुटियोस् भनेर एकचोटि रिमाइन्ड गरौँ फेरि। चाहिने भनेको आइडेन्टिटी त चाहियो नै, रिलेसन देखाइयो नै, त्यो देखाइसकेपछि अब टिआरसीको लागि फोटो चाहिने त्यो भयो नै। त्यस पछाडि अब रिलेसन, हस्बेन्ड वाइफको रिलेसन जेन्युन म्यारेज हो देखाउनलाई चाहिँ प्रुफ चाहिँ अब हस्बेन्ड वाइफ हो भने त कतै न कतै त गएको होला, इभेन्ट गएको छ, टाइम बिताएको छ, त्यो फोटो देखाउनु पर्ने, त्यति हो।
प्रुफहरू देखाउनु पर्यो, फोटोहरू। ओके ओके।
अब यो गरिसके पछाडि, यो डकुमेन्टहरू सबमिट गरिसकेपछि
यहाँनिर पनि एकैछिन एउटा के पनि फैलिएको थियो भन्दा बिचमा जस्तो अरू धेरै साथीभाइहरूबाट दाइहरूबाट कुरा के सुनिएको थियो भन्दा एकपटक यो त्यो यहाँनिर फ्यामिलीको लागि टिआरसी अप्लाई गर्दै गर्दा म्यारिज सर्टिफिकेटको कुरा आयो नि, म्यारिज सर्टिफिकेट पोलिसमा ट्रान्सलेट गरेर बुझाउने हो नि त।
हजुर
इमिग्रेसनले खोज्ने भनेको हाम्रो इङ्ग्लिस भएर हुँदैन, इङ्ग्लिस म्यारिज सर्टिफिकेटलाई पोलिसमा ट्रान्सलेट गरेर बुझाउनुपर्छ, त्यो इनफ हुन्छ त्यसको लागि।
हजुर हो,
तर यहाँ एकपटक यस्तो पनि भएको थियो कि माहौल त्यसले हुँदैन होइन, अनि यहाँको कोर्टमा गएर तपाईँले भने जस्तो त्यसलाई पोलिस ट्रान्सलेट, सरी ट्रान्सलेट होइन, पोलिस कोर्टमा गएर त्यसलाई Polish marriage certificate registration number सहितको डकुमेन्ट इस्यु गर्छ त्यसको आधारमा होइन।
हजुर हजुर हजुर
त्यो भएपछि मात्र अप्लाई गर्न मिल्छ भनेर त्यो खालको र्युमरहरू फैलिएको थियो त्यति बेला होइन।
हजुर
अनि मैले त्यो बेला नै एकजना लयरसँग कन्सल्ट गरेर सोधेँ कि यो सही हो त होइन, किनकि बाई the ल त म्यारिज सर्टिफिकेटको इङ्ग्लिसले चल्दैन, पोलिस ट्रान्सलेट हुनुपर्छ जुन चाहिँ भेरिफाई भएको हुनुपर्छ भन्छ।
हजुर
अनि अब त्यस्तो खालको र्युमर फैलिएको छ जहाँ कि त्यो नेपालको म्यारिज सर्टिफिकेटले हुँदैन, पोलिस म्यारिज सर्टिफिकेटै हुनुपर्छ भनेर त्यो खालको हल्ला थियो।
हजुर
अनि मैले सोधेको होइन, त्यो होइन, त्यो भएको राम्रो ठिक छ, त्यो हुन्छ, अभाइलेबल छ भने त्यो बुझाउँदा भयो, तर बाई the ल चाहिँ इङ्ग्लिस टु पोलिस ट्रान्सलेट हो भनेर भन्नुभएको थियो। यो कुरोलाई क्लियर गर्न चाहेको मात्र। यदि तपाईँले हेर्दै हुनुहुन्छ र कसैले त्यो कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि त्यो नगर्नु होला, त्यो झन्झटिलो छ। कतिपय समयमा त पहिला यस्तो पनि सुन्न आएको थियो कि त्यही चेन्ज गर्नको लागि 3-4 महिना फेरि वेट गरिदिनु पर्ने क्या होइन।
वेट गर्नुपर्छ। हो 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 हो।
वेट त कति धेरै भइरहेछ नि त यहाँ डकुमेन्टको लागि, अनि फेरि त्यसमाथि 3-4 महिना वेट गरिदिने। अनि त्यो एउटा कुरा भयो। अर्को कुरा र्युमर के पनि थियो भन्नुहुन्छ भने जुन हामीले परराष्ट्र मन्त्रालयबाट भेरिफाई गराइएको म्यारिज सर्टिफिकेट जुन आयो नि यता, त्यो पनि 3 महिनाभन्दा बढी चल्दैन भन्ने खालको र्युमर रहेछ होइन। त्यो पनि होइन रहेछ। पछि मैले सोधिसके पछाडि यदि त्यो भेरिफाई गरेको डकुमेन्टको पछाडि स्ट्याम्पसँगै एक्सपायर मिति राखेको छ भने एम्बेसीले होइन, जस्तो यसको भ्यालिडिटी यति मात्र हो भनेर भनेको छ भने त्यो त्यतिमा एक्सपायर हुन्छ, होइन भने चाहिँ त्यो भ्यालिड हुन्छ, 3 महिना होइन मजाले काम गर्छ त्यसले भनेर उसले एक्सप्लेन गरेको थियो क्या। त्यसमा पनि अब यो राइट इन्फर्मेसन नपुग्नाले यस्तो खालको र्युमर पुग्छ अनि दुःख पाइन्छ क्या। त्यो मात्र क्लियर गर्न खोजेँ।
होइन विवेकजी, यसमा यस्तो छ, यसलाई चाहिँ राइट अर रङ भन्न मिलेन। किन भन्दाखेरि तपाईँको पोल्यान्डमा अलग सबै भोइभोदाको आफ्नो डिमान्ड छ,
त्यो पनि हो फेरि।
तपाईँको हरेक भोइभोदाको अलग डिमान्ड छ। यो तपाईँले भनेको सही हो, जुन सुन्नुभयो नि त्यो हो नै, साँच्चैमा भएको हो, भोइभोदाले माग्छ। अब किन पहिला एकचोटि जाउँ, 3 महिना जुन सर्टिफिकेट छ नि त्यो 3 महिनै भ्यालिड हुन्छ भनेर क्वेसन गर्नुहुन्छ भने हो, सही भनेको हो। किन भनेर लजिक गर्नुभयो भने 3 महिनामा मान्छेको त एकचोटि बिहा भइसकेपछि पुरै जिन्दगी चल्छ भन्ने छैन नि, डिभोर्स पनि भइसकेछ नि त, डिभोर्स पनि हुन्छ नि त। त्यही भएर त्यो सर्टिफिकेट चाहिँ डिभोर्स भइसकेको हो कि भन्नलाई चाहिँ हरेक 3 महिनाको डिमान्ड चाहिँ गर्छ। एउटा यो कुरो भयो।
तर होइन, जस्तो के भयो भन्दाखेरि त्यो 3 महिना कटेपछि गर्दा पनि आयो नि त फेरि कसैको होइन।
हो,
त्यो भएको हुनाले लले चाहिँ एउटा एक्सप्लेन भयो एउटा छ, तर इमिग्रेसनको अफिसरहरूको आफ्नै किसिमको डिसिजन चल्ने हुनाले चाहिँ 2-3 थरीको यो ऊ भयो क्या, मिसइन्फर्मेसन जस्तो हुनु भयो,
हजुर, आफ्नो छ, हो, माग्छ, माग, हजुर हजुर हजुर। अनि त्यस पछाडि चाहिँ यो तपाईँको 3 महिनाको कुरो आयो। अर्को कुरो आयो कि पोल्यान्डमा रजिस्टर हुनुपर्ने म्यारेज सर्टिफिकेट जुन छ नि, केही इमिग्रेसनले यो डिमान्ड गरेकै हो, गरेको हो। अब हजुरले भने जस्तै जब डिमान्ड गर्यो भने हामीले उपाय पनि निकाल्छौँ होइन, जुगाड लाउँछौँ। अनि के गर्यो भने उहाँको फाइल चाहिँ अर्को सिटीमा ट्रान्सफर गऱ्यौँ होइन, उहाँको छिटो होइन, जो माग्दै माग्दैन, जस्तै कि तपाईँ माग्दै माग्दैन होइन, जस्तै कि माग्दैन भन्दाखेरि एटेस्ट यो रजिस्ट्रेसन त माग्दै मागेन, त्यसमा पनि कि म्यारेज सर्टिफिकेट पुरानोले चल्यो, 3 वर्ष पनि चल्यो होइन, बिना पोल्यान्ड एम्बेसीमा एटेस्टेड भएको पनि चल्यो, किनभने हस्बेन्ड वाइफ त यहीँ छ।
जहाँबाट छिटो आउँछ। ए हो हो, कतिपयमा माग्दै माग्दैन होइन, त्यही त। हो, त्यो पनि सुनेको थिएँ मैले।
त्यो भएको हो। त्यही भएर चाहिँ अब इमिग्रेसन अफिसरसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ भने सोल्युसन निकाल्न सक्नुहुन्छ, किनभने त्यो तपाईँको र मेरो बिचको कुरो हो। तपाईँ इमिग्रेसन अफिसर हुनुहुन्छ, म क्यान्डिडेट हो या म लयर हो। अब मेरो पुग तपाईँसँग छ, तपाईँसँग भेटेर कुरा गर्न सक्यो भने एक्सप्लेन गर्न सक्यो भने त्यसको रिजल्ट आउँछ। नर्मली इन्सपेक्टरलाई भेट्नै पाइँदैन, भेट्यो भने पनि इन्सपेक्टर तपाईँको कुरै सुन्दैन, ऊ बोस हो होइन।
पाइँदैन।
ऊ बोस भइसकेपछि अब तपाईँले उसले जे भन्यो गर्नु पर्यो। तपाईँले दिनु भएन भने तपाईँलाई नेगेटिभ दिइदिन्छ, नेगेटिभ दिएछ फेरि पोजिटिभ त आइन्छ, तर त्यही हो 8 महिना 10 महिना 12 महिना चाहिँ फेरि वेट गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ यो नर्मली इन जेनरल चाहिने यो हो। अब कुन इमिग्रेसनमा हामी एप्लाई गर्छौँ त्यो इमिग्रेसनले के डिमान्ड गरेको छ त्यो इन्डिभिजुअल व्यक्तिमा आउँछ। अब यही कुरामा गर्नुहुन्छ त्यो पर्सनमा डिपेन्ड हुन्छ। जस्तै कि एउटै इमिग्रेसनमा तपाईँले एक दिन जस्तै हामी गर्छौँ नि त, एक दिनमा हामी 15 जना 20 जनाको एप्लाई गर्छौँ होइन। अब 4 जना साथी थियो, 4 जनाको एकै दिन एप्लाई गऱ्यौँ, प्रुफ छ उहाँसँग। एउटाको चाहिँ 6 महिनामा कार्ड आयो, एउटाको 6 महिनामा फिङ्गर पनि भएन होइन, किनभने त्यो त्यहाँ पानी बासिया जुन छ ऊ छुट्टी छुट्टी मनाएको छ होइन, ऊ पानी कासिया जुन छ त्यसले छिटो छिटो काम सिद्ध्याएर आफ्नो काम सिद्ध्यायो, त्यो इन्सपेक्टरमा भर पर्ने हो।
डिपेन्ड हुने कुरा हो।
अब कुनैले चाहिँ एउटा डकुमेन्ट माग्छ, कुनैले त्यो डकुमेन्ट मान्दै मान्दैन होइन। त्यो अब हामीले एक्सप्लेन दिने हो, त्यो हाम्रो एक्सप्लेन गर्ने तरिकामा, तर प्रोसेसमा चाहिँ यही हो। अहिले नर्मली चाहिँ तपाईँको रजिस्टर नगरे पनि हुन्छ, रजिस्टर गर्दाखेरि फ्युचरको लागि चाहिँ फाइदा हुन्छ। मैले चाहिँ सल्लाह दिने मेरो क्यान्डिडेटहरूलाई, क्लाइन्टहरूलाई के हो भने तपाईँ यदि बर्थ सर्टिफिकेट ल्याउँदै हुनुहुन्छ भने ट्रान्सलेट गरेर रजिस्टर गरिदिउँ। तपाईँको बर्थ सर्टिफिकेट त्यो 3 महिने एभोइड हुन्छ। धेरै ठाउँमा चाहिँ के भन्छ भने 3 महिना भयो यो डकुमेन्ट भ्यालिड छैन। अब बर्थ सर्टिफिकेट त वान टाइम हो न, जन्मेको मिति त चेन्ज हुँदैन, ल डिभोर्स त हुन्छ, बिहेमा चाहिँ हुन्छ, तर चाहिँ म्यारेजमा त त्यो बर्थ सर्टिफिकेटमा हुँदैन।
त्यो त हुनसक्छ।
तर पनि अफिसले मानेको छैन, हरेक 3 महिनाको फ्रेस माग्छ। त्यो एभोइड गर्नलाई त्यति त्यो डकुमेन्ट जति बेला बर्थ सर्टिफिकेट आउँछ म के एडभाइस गर्छु भने यसलाई चाहिँ रजिस्टर गर्नुहोस्। रजिस्टर गर्दाखेरि नेपालबाट मगाउनु परेन, एम्बेसीमा लिगलाइज गर्नु।
अनि जस्तो बर्थ सर्टिफिकेट नेपालदेखि जुन आएको हुन्छ त्यसको पनि 3 महिना म्याद हुन्छ।
हजुर हजुर, होइन म्याद हुन्छ भन्ने छैन, र इमिग्रेसनले के भन्छन् जुन पछाडिमा स्टाम्प लागेछ नि त्यो 3 महिना बित्यो त्यो एक्सेप्ट हुँदैन भनेर भन्छ। कुनैले गरेको छ, त्यही हो मैले अघि भने नि तपाईँको त्यो इन्डिभिजुअल व्यक्तिमा हुन्छ। अब त
त्यही त, त्यो त जस्तो डेट अफ बर्थ भनेको त त्यो जन्मियो सकियो, फेरि जन्मिने त हुँदैन कोही पनि होइन।
होइन यो कुरा चाहिँ तपाईँसँग हुन्छ, तर त्यो जुन विन्डोमा बसेको हुन्छ नि अफिसमा त्यो मान्दै मान्दैन, बुझ्दै बुझ्दैन, सुन्दै सुन्दैन, तपाईँसँग कुरै गर्न चाहँदैन।
तर त्यो चिज चाहिँ एक्सेप्ट गरेको राम्रो क्या।
कुनै कुनै बेला त कुरा गर्छ होइन, तर तपाईँ अब बोल्ने कसरी, कतिको पोलाइट हुनुहुन्छ। अब पोलाइट तपाईँ मात्रै भएर हुँदैन नि त, अगाडिको मान्छे टाइम छैन टाइम छैन टाइम छैन भन्छ, सिद्धियो, उसले जानकारी दियो। तर हाम्रो आफ्नो कामसँग कन्सन्ट्रेट गर्नु पऱ्यो होइन। हामी चाहिँ यो भनौँ न झोलझालबाट चाहिँ निक्लिनलाई सजिलो उपाय भन्दाखेरि आफ्नो तरिकाले सजिलो गर्ने भन्दा सर्टिफिकेट आएको छ, ट्रान्सलेट गरेकै छौँ होइन, गएर रजिस्टर गरिदिएँ, त्यसबाट चाहिँ फाइदै फाइदा छ। फेरि बारम्बार चाहिँ नेपालबाट मगाउनु पर्दैन, यहाँ भयो।
परेन
अर्को कुरो, यदि फाइनली तपाईँलाई पोल्यान्डमा पिआर चाहियो भने, पिआर त होइन, यो सिटिजनसिप चाहियो भने होइन, नेसनालिटी चाहियो भने त्यति बेला तपाईँको बर्थ सर्टिफिकेट रजिस्टरै गराउनु पर्छ।
लङ टर्मका।
त्यो भएर चाहिँ एकैचोटि गराउनुको पछाडिको लागि पनि भयो। त यो त भयो सल्लाह दिने होइन, तर चाहिने भन्नुभयो भने त्यति भयो भने पुग्छ।
अनि यसमा अर्को थप्न चाहेँ, जस्तो मैले फिल गरेको एक्सपिरियन्सको आधारमा इमिग्रेसन जाने आउने गर्दा अनि यस्तो पनि हुँदो रहेछ, जस्तो म कसैको हेल्प नलिकन म एक्लै गएर अब त्यो अवस्थामा मलाई अझ पोलिस पनि आउँदैन, इङ्ग्लिसमै कुरा गरेर आफै गर्न खोज्दाको अवस्था र मैले कुनै लयर अथवा कन्सल्टेन्ट जो एक्सपिरियन्स छ, जसले गरिरहेको छ उसलाई लगेर गर्दाखेरिको त्यो अफिसरहरूले हामीप्रति हेर्ने दृष्टिकोण र रियाक्सनै डिफ्रेन्ट माने मैले होइन।
जुन हजुर
जस्तो म एक्लै गएर गर्दा इङ्ग्लिसमा कुरा गर्दाखेरि उनीहरू अलिकति र्युड, अलिकति एङ्ग्री, त्यो राम्रोसँग रेस्पोन्स नै हुँदैन उनीहरूको, त्यही अनुसार फरक किसिमले हेर्छन् भने आफूसँग कोही एसिस्टेन्ट लिएर, जसले लयर अथवा कोही एसिस्टेन्ट लिएर गइयो भने त्यो अवस्थामा फेरि टोटल्ली डिफ्रेन्ट हुन्छ क्या।
हजुर हो,
अनि डकुमेन्टको केसमा पनि कतिपय अवस्थामा जस्तो कसैलाई लिएर गएको अवस्थामा कुनै मिसिङ डकुमेन्ट छ भने पनि उनीहरूले रिक्वेस्ट गरेर मिसिङलाई अब कतै गएर लिन मिल्ने 5-7 सेकेन्डमा सरी मिनटमा आउने डकुमेन्ट छ भने त्यो लिन पनि दिन्छ। तर म एक्लै गएको छु भने त्यो नो भनेपछि नो हो कि सकियो क्या, फेरि गर्नुपर्ने त्यो खालको समस्याहरू पनि त्यो चाहिँ मैले फिल गरेको
तपाईँ जाँदाखेरि समस्या हुँदैन, तपाईँ जाँदा समस्या हुँदैन, किनभने जुन हाम्रो फेस छ नि, एक्सप्रेसन, त्यसले फरक पर्छ।
हो। त्यसले हो।
हामी चाहिँ कतिको पोलाइट छौँ होइन। प्लस अब हेर्नु है, तपाईँले भन्नुभयो कि हेर्ने दृष्टिकोण फरक जुन हुन्छ नि, त्यो किन हो भन्दाखेरि अब सबै मान्छेको नेचर अलग हुन्छ, देशको मान्छेको नि नेचर, नेपालको अर्को क्यारेक्टर छ, पोलेको छ। मैले फिल गरेको प्रायः मान्छेहरू कस्तो हुन्छ नि, तपाईँको नर्भस कि रिसाउने होइन, उनीहरूलाई सुन्दै नसुन्ने, बुझ्दै नबुझ्दै, अनि कताको रिस उठेको हुन्छ, उसलाई चाहिँ रेडी चाहियो। अब अगाडिमा मान्छे आएको छ, भाषै बुझ्दैन, कुरा कसरी गर्नु? सबैलाई पोलिस, सबै पोलेलाई इङ्ग्लिस आउँछ भन्ने छैन।
छैन।
जस्तै हाम्रो सबै नेपालीलाई चाहिँ इङ्ग्लिस आउँछ भन्ने छैन, किन हाम्रो आफ्नो भाषा छ, यहाँको भाषा छ, उसले कोसिस गर्छ। अर्को कुरो अफिसियली उनीहरूले इङ्ग्लिस बोल्नुपर्छ भन्ने छैन।
छैन।
नहुँदाखेरि उनलाई चाहिँ अलिकति त्यो कोसिस गर्नुपर्छ इङ्ग्लिसमा, बुझेको छैन, के भनेको छ, के बुझेको छ, अनि उसको टाइम जान्छ, ऊ अग्रेसिभ हुन्छन्, रिसाउँछन् होइन। जब सँगै गएको छ त्यो मान्छे त प्रोफेसनल हो नि त, उसलाई त थाहा छ नि त, अनि बोल्छन् रेडी भएपछि अनि त्यो सजिलो फिल हुन्छ।
हो, त्यो भएर मैले पनि जस्तो सोध्नुहुन्छ अनि म चाहिँ त्यही रिकमेन्ड गर्छु जहिले पनि, यदि पोलिस आउँदैन, डकुमेन्टेसनको नलेज छैन भने आफै नगर्नुहोस् होइन, कसैलाई लिएर जानु, जसलाई कसैलाई दिनुहोस् जसलाई नलेज छ।
हजुर हजुर हजुर।
त्यो भइसकेपछि आफ्नो डकुमेन्टमा पनि समस्या आउँदैन, प्रोपर म्यानेज हुन्छ र आफूलाई पनि ह्यान्डल गर्न सजिलो हुन्छ नि भन्ने कुरा।
हजुरले अघि भने जस्तै कि कसैको ढिलो भयो भने पनि ल्याएर दिन्छु भने हुन्छ भनेर भन्नुभयो नि, हो त्यस्तो काममा म आफै जान्छु अफिस। किन गएपछि चाहिँ पहिला जान्छु, जिन्दोब्रे भन्छु होइन, यसो हेर्छ को हो जिन्दोब्रे भन्छ, जिन्दोब्रे भन्छ होइन, यसो यसो कोसिस गर्छु हँसाउनलाई, हँसाएपछि अनि रिक्वेस्ट गर्छु होइन, तपाईँ यहाँको बोस हुनुहुन्छ प्लिज गरिदिनुहोस् भन्दाखेरि यसो 2-4 मिनट मस्का लगाएपछि काम चाहिँ हुन्छ।
हो, हुन्छ।
त्यो चाहिँ आफूले अब होइन गएर डिमान्ड गर्ने।
त्यो मैले पनि फिल गरेको।
यसो धेरै मान्छेले के गर्छ भने पासपोर्ट दियो भन्छ, अब उता यता हेरेको छ के भनेको बुझ्दै बुझ्दैन, बोलेको एक थोक छ, अर्को कुरो फेरि इङ्ग्लिस आउँछ, उसले नि इङ्ग्लिसमै भनेको छ, त्यहाँ नर्भस भएको हो कि के भएको हो होइन। प्रायः चाहिँ त्यहाँ म इमिग्रेसनमा गएको बेला हेरेको छु, अब आफ्नो त आँखा सबैतिर गइरहेको हुन्छ होइन, उता गिभ मी your passport भन्छ, ऊ चाहिँ यस म्याम भनेर भनेको छ, पासपोर्ट पासपोर्ट भनेर दिन्छ, अनि उनीहरूलाई चाहिँ त्यो स्ट्रेस भएको, भाषै नबुझेपछि कम्युनिकेसनै नभएपछि गाह्रो हुन्छ।
त्यो कन्डिसनमा जहिले पनि लयर अथवा एसिस्टेन्ट जो नलेज छ त्यो राखेको एकदम राम्रो रिकमेन्ड।
यो होइन, यो राम्रोको कुरोमा तपाईँले जुन भन्नुभयो नि, यसमा एउटा कुरा जोड्छु, हुन त त्यो भन्नुपर्ने थियो, आवश्यक थियो। अहिले धेरै मान्छेहरूको फिङ्गर मिस भयो। के गरेको छ भने आफ्नो एड्रेस दिएको छ, उसकोमा डकुमेन्ट आयो, उसलाई थाहा नै छैन, किनभने डेली पोस्ट अफिस चेक गर्दैन, चेक नगरिसकेपछि डकुमेन्ट रिटर्न गइसकेछ। त्यही भएर चाहिँ सक्दो योमा चाहिँ कोही लयरै राख्नुपर्छ भन्ने पनि छैन, तर एकजना व्यक्ति जो रेस्पोन्सिबल छ नि त्यस्तो राख्दा चाहिँ राम्रो हो, जसले चाहिँ त्यो चेक गर्छ र लिस्टहरू लिन्छ र उहाँलाई इन्फर्मेसन दिन सक्छ, त्यस्तो मान्छे राख्दा चाहिँ राम्रो हुन्छ।
एड्रेस चाहिँ त्यस्तो ठाउँमा राख्नु पर्यो होइन।
हजुर हजुर हजुर।
ओके,
यसको बारेमा पछाडि पनि म अलिकति थप्छु, तर अहिले चाहिँ यही हो।
हुन्छ। ओके, ल धेरै कुराहरू आइसक्यो, धेरै कुरा गऱ्यौँ हामीले। अब यसमा अलिकति के पनि थपौँ भन्दा फ्यामिली मेम्बर भन्दै गर्दा वाइफ, हस्बेन्ड र किड्सको कुरा आयो। यसमा अब आफ्नो प्यारेन्ट्स बोलाउँ, आमा बुवालाई पोल्यान्ड बोलाउँ भन्नुपर्दा के हुन्छ त्यसमा? जस्तै केस त फरक नै हुने भयो, त्यसमा इन्भाइटेसन हुन्छ होला होइन, यसको लागि के हुन्छ सर र भनिदिनु न यो पनि।
हजुर हजुर। अब यस्तो छ, आमा बुवाको केसमा यहाँ पोल्यान्डमा चाहिँ टिआरसी एप्लाई गर्न मिल्दैन भन्दाखेरि नेपालमै आमा बुवा हुँदाखेरि उहाँहरूको टिआरसी त एप्लाई गर्न मिल्दैन। आमा बुवालाई बोलाउँदाखेरि इन्भिटेसनको आधारमा बोलाउने, अनि पोल्यान्ड आइसके पछाडि उहाँहरू यहाँ लङ टर्म बस्न चाहन्छ भने फेरि मिल्छ, फेरि रेसिडेन्स पर्मिट पाइन्छ।
ए हो, भन्नाले त्यसमा चाहिँ जस्तो त्यो गर्नको लागि सुरुदेखि जाउँ, जस्तो सुरुमा यहीँ इमिग्रेसन अफिसमा हामीले अघिको केसमा जस्तै इमिग्रेसन अफिसमा इन्भाइटेसनको लागि अप्लाई गरेर डिसिजन आएपछि उता नेपालमा जाने हो कि अथवा नेपालदेखि प्रोसेस सुरु हुन्छ, कस्तो हुन्छ यसमा?
नै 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 यहाँ दुईवटा कुरा हो। किन भन्दाखेरि जुन वाइफ बच्चा छ उहाँहरूको यहाँ कार्ड एप्लाई गर्ने हो, टेम्पोररी रेसिडेन्स पर्मिट होइन, टिआरसी एप्लाई गर्ने हो।
ओके,
फुल प्रोसेस हुन्छ, जुन मान्छे पोल्यान्डमा हुन्छ त्यसै नै प्रोसेस हुन्छ।
त्यसरी नै हुने भयो।
डिसिजन आउँछ, डिसिजन आइसकेपछि कार्ड रिसिभ गर्नलाई त्यो व्यक्ति पोल्यान्ड आउनुपर्ने हुन्छ होइन, त आउनलाई त भिजा चाहियो। त्यो डिसिजनको आधारमा गएर चाहिँ चाहे जुन युरोपियन युनियनको पनि भिजा लिएपछि पोल्यान्ड आइसके पछाडि कार्ड कलेक्ट गर्नु हो।
भिजा लिने।
यो एउटा रेसिडेन्स पर्मिटको कुरो भयो, होइन? अब प्यारेन्ट्सको केसमा यही प्रोसेस गर्न मिल्दैन। प्यारेन्ट्सलाई चाहिँ भिजा लाउनु पर्छ, पहिला भिजा लाउनै पर्छ, चाहे कुनै देशको लाउनुहोस्, सेनेगेन जसले गर्दा पोल्यान्ड आउन सक्छ। तर प्यारेन्ट्सको लागि रेसिडेन्स पर्मिट एप्लाई गर्न मिल्दैन, तर फेरि आइसके पछाडि मिल्छ।
ओके।
पोल्यान्डमा आइसकेपछि मिल्छ। तर चाहिँ जुन परिवारको लागि गर्नुभएको थियो नि, छोरी बच्चाको लागि अनि श्रीमतीको लागि या श्रीमानको लागि डिपेन्ड हुन्छ नि त को मान्छे, बच्चा त बच्चा नै भयो, अब यहाँ बुढा छ कि बुढी छन् होइन, त्यो मिल्छ, तर आमा बाबुको लागि मिल्दैन।
हो, आमा बाबुको लागि के अप्लाई गर्नु पर्यो यहाँनिर?
ओके, आमा बाबुको लागि यहाँ चाहिँ एप्लाई गर्नलाई इन्भिटेसन गर्ने हो भने त्यसको लागि तपाईँ पोल्यान्डमा 5 वर्ष बसेको देखाउनु पर्छ।
ओके, पोल्यान्डमा जो 5 वर्ष बसेको छ उसले मात्र आफ्नो आमा बुवालाई इन्भाइट गर्न मिल्यो, अन्यथा मिलेन, मिनिमम रिक्वायरमेन्ट भन्दा।
होइन, सबैलाई शब्द जाउँ इन्भिटेसन।
ओके।
इन्भिटेसन भनेको दुई टाइप्सको हो, होइन?
ओके।
मैले तपाईँलाई इन्भाइट गरेँ, विवेकजी मेरो रेस्टुरेन्टमा आउनुहोस्, इन्भिटेसन भयो। तपाईँलाई मैले अफिसियली कार्ड पठाएँ, त्यो इन्भिटेसन भयो नि त, त्यो अफिसियली भयो। अब इन्भिटेसन भन्दाखेरि शब्दमा, किनभने मैले चाहिँ सल्लाह दिँदाखेरि जानेको कुरो राम्रोसँग सल्लाह दिनु पऱ्यो, नभए त्यो दिनु भएन, कन्फ्युज नहोस्, किनभने कन्फ्युज हटाउनलाई हाम्रो यो वार्तालाप भइरहेको छ।
कुरा हुँदैछ।
इन्भिटेसन भनेको एउटा तपाईँले कम्प्युटरमा टाइप गर्नुभयो या हातले लेख्नुभयो, respected visa consular, I would like to invite my mother father भनेर त्यो गर्नुभयो, त्यो भयो इन्भिटेसन। चाहे हातले लेख्नुभयो चाहे कम्प्युटरले टाइप गर्नुभयो, त्यो इन्भिटेसन भयो। अर्को अफिसियल इन्भिटेसन भनेको भोइभोदा, जसले तपाईँले टिआरसीको डिसिजन दिएको छ नि, त्यो गर्नलाई तपाईँ पोल्यान्डमा 5 वर्ष भएको हुनुपर्छ। पिआरको जुन क्राइटेरिया छ नि त्यो हुनु पर्यो, ल्याङ्ग्वेज बाहेक 5 वर्ष हुनु पर्यो। 5 वर्षमा तपाईँ 11 भन्दा बढी पोल्यान्डभन्दा बाहिर हुनु भएन, होइन? अनि त्यो जब तपाईँ इन्भिटेसन एप्लाई गर्नुहुन्छ नि, पहिला सबैलाई हेर्छ 5 वर्ष तपाईँ बस्नुभएको छ कि छैन। अनि त्यो जुन पिआरको क्राइटेरिया छ ल्याङ्ग्वेज बाहेक, होइन, त्यो फुलफिल भएको छ कि नै, त्यो चेक गर्नलाई उनीहरूले क्रस चेक गर्छ बोर्डर गार्डबाट। यदि तपाईँको पिआर छैन भने तपाईँको इन्भिटेसन आउनलाई लङ टर्म, होइन, मेरो शब्दमा लङ टर्म कार्ड हो,
पिआर अथवा यो लङ टर्म कार्ड, जे सजिलो हामी सबैले पिआर भनिन्छ, ठिक छ।
त्यो छ भने तपाईँको इन्भिटेसन एक दिनमै दिन्छ, हातोहात एप्लाई गर्नुहोस् दिन्छ, किन भन्दाखेरि त्यो भेरिफाई गर्नु पर्दैन। यदि छैन तर तपाईँ चाहिँ पिआरको क्राइटेरिया म्याच गर्नुहुन्छ होइन, पिआर छैन किनभने तपाईँ ल्याङ्ग्वेज कोर्स गर्नुभएको छैन, सर्टिफिकेट छैन भने पिआर त छैन, तर यो क्राइटेरिया म्याच गर्नुभएको छ भने त्यस्तो अवस्थामा पिआर त्यो इन्भिटेसन तपाईँले एप्लाई गर्न पाउनुभयो। तर त्यसलाई चाहिँ इमिग्रेसनले बोर्डर सेक्युरिटीसँग म्याच गर्छ, भेरिफाई गर्छ तपाईँको स्टे, अनि तपाईँलाई इन्भिटेसन दिन्छ। त्यो भनेको जप्रोसेनिया पोलिसमा भन्छौँ, भोइभोदाको त्यो इन्भिटेसन हुन्छ, त्यो अफिसियली इन्भिटेसन हो। अनि त्यसमा चाहिँ भिजाको चान्सेस बढी हुन्छ, किन भन्दाखेरि भोइभोदाले यो एप्लाई गर्दाखेरि तपाईँको घरको एड्रेस मागेको हुन्छ, तपाईँको क्यापिटल हुनुहुन्छ। अर्को कुरो तपाईँ अफिसियली इन्भाइट गरेको हो नि त, जुन व्यक्तिले तपाईँ इन्भाइट गर्नुहुन्छ त्यो व्यक्ति इलिगल भेटियो भने, समातियो भने गभर्मेन्टले तपाईँलाई समात्ने हो, बोर्डर गार्डले तपाईँलाई समात्ने हो, तपाईँले त्यो कस्ट पे गर्नुपर्ने हुन्छ, उहाँको ट्राभल कस्ट पे गर्नुपर्छ। त्यो भएर चाहिँ एम्बेसीमा जब यो इन्भिटेसन जान्छ नि, भिजा दिनलाई सजिलो हुन्छ, किन भन्दाखेरि कन्सुलरले भिजा दिँदाखेरि उहाँको आधार बनाउनु पर्ने हुन्छ, के बेसमा भिजा दियो। आजभोलि चाहिँ पोल्यान्ड एम्बेसीले कम भिजा दिने या नर्मली पनि कम भिजा दिनेको कारण के हो भने कसैले पनि कम्प्लेन ठोकिदिन्छ, घुस खाएर पैसा खायो अनि भिजा दियो भनेर, अनि उनले कन्सुलरहरूले एक्सप्लेन गर्नुपर्छ, किन भने भिजा दिँदाखेरि आधार हुनुपर्छ, उनीहरूले नोट बनाएको हुन्छ, डकुमेन्टको सेट हुन्छ, यदि चेक आयो भने त्यो देखाउँछ यो थियो यो थियो यो थियो सबै दिएकोले मैले यो ओपिनियन दिएन भने सिस्टममा लेख्छ कि मलाई लाग्यो त्यो मान्छे गएर चाहिँ अगाडि जान्छ भनेर त्यो दिएको हो। त्यही भएर चाहिँ प्यारेन्ट्सलाई यदि कोही मान्छे 1 वर्ष 2 वर्ष 3 वर्ष पोल्यान्डमा बसेको छ भने उसले अफिसियली त मिलाउनु भएन, सकिएन इन्भिटेसन बोलाउनलाई, इन्भिटेसन बनाउन पाइएन, त्यस्तो अवस्थामा चाहिँ हातले लेखेर या कम्प्युटरले दिने र त्यसको आधारमा पनि राम्रोसँग आफूले फिलिङ्स एक्सप्लेन कन्सुलरलाई गरियो भने भिजा दिन्छ।
ओके, आफैले लेखेर पठाउन मिल्यो। ओके, जस्तो त्यसमा त्यो गर्दाखेरि जस्तो टाइम ड्युरेसन कति छिटो हुन्छ जस्तो लाग्छ होइन यहाँ इमिग्रेसन अफिसदेखि इन्भाइटेसनको लागि?
केमा इन्भिटेसन एप्लाई गर्दाखेरि डिपेन्ड अन the भोइभोदा हो। जस्तै कि वार्सोको कुरा गर्नु हो भने एपोइन्टमेन्ट छ भने तपाईँ आज गएर एप्लाई गर्नुहोस्, 1 घन्टा वेट गर्नुहोस् या 15-20 मिनट, उसले चाहिँ प्रिन्ट गरेर त्यहाँ साइन गरेर दिन्छ इन्भिटेसन।
ए हो, त्यति छिटो हुन्छ?
हजुर, यदि पिआर छ भने तपाईँको, होइन?
Okay okay ओके
या अब होइन तपाईँको पिआर छैन भने जब तपाईँले सबमिट गर्नुहुन्छ त्यो 15 दिन 20 दिन लाग्छ। त्यो 15-20 दिन लाग्ने भनेको के हो भने उहाँहरूले त्यो इन्क्वायरी चाहिँ बोर्डर सेक्युरिटीलाई पठाउँछ।
verify, document verify.
उहाँहरूले एन्सर बोर्डर सेक्युरिटीकोबाट वेट गर्ने हो कि तपाईँको साँच्चै नै क्राइटेरिया पुगेको छ भने दिन्छ इन्भिटेसन।
ओके, अनि आइसकेपछि प्यारेन्ट्स आइसके पछाडि जस्तो अघि नै भन्नुभयो स्टे थप्न पनि मिल्छ भनेर, लामो समय बस्न पनि मिल्यो, त्यसको लागि के हुन्छ?
मिल्छ मिल्छ मिल्छ,
जस्तो हाम्रो नर्मल प्रोसिड्योर हुन्छ जुन टिआरसीको लागि, त्यस्तै नै हो कि अलिक डिफ्रेन्स हुन्छ?
नर्मल सेम सेम प्रोसेस हो, मात्रै चाहिँ
त्यही नै हो। रिजन के हुन्छ त्यसमा? जस्तो फ्यामिली रियुनियन नै हुने भयो।
फ्यामिली रियुनियन। फेरि दुईवटा शब्दलाई क्याच गरौँ है, किनभने यो चाहिँ मैले धेरै मान्छेबाट सुनेको, त्यही भएर म चाहिँ पुरा क्लियरली नै भन्न चाहन्छु।
ओके,
अब भोलि चाहिँ कसैले चाहिँ हाम्रो भिडियो हेर्छ गलत सल्लाह दिएको भन्ला। डिपेन्डेन्ट भनेको क्राइटेरिया बुझिहाल्नुभयो, अनि अदर सर्कमटान्स भनेको त्यो हो, फ्यामिलीमा बस्ने हो। यदि कोही डिपेन्डेन्टको क्राइटेरियामा छैन भने रियुनियन, फ्यामिली रियुनियन भनेको सँगै बस्ने भनेर चाहिँ एप्लाई गर्दाखेरि दिन्छ।
okay okay,
जस्तै म अर्को इक्जाम्पल दिउँ, कोही मान्छे पोल्यान्ड आएको छ, ठिक छ, पोल्यान्ड श्रीमान आयो, श्रीमती चाहिँ पोल्यान्डको भिजा लागेन, गएछ कहाँ भन्दाखेरि क्रोएसिया, क्रोएसियाबाट उहाँ आयो भने उहाँले वर्कमा जानु पर्दैन। फ्यामिली हस्बेन्ड आएको त 2 महिना मात्रै भएको छ, श्रीमती आयो, रियुनियन हुन सक्यो। श्रीमान आयो या श्रीमती एकजना आएको छ पोल्यान्डमा, अर्को चाहिँ कतैको
इमिडिएटली केस चेन्ज गरेर उसमा राख्न मिल्यो।
यदि अर्को मेम्बर चाहिँ कुनै पनि सेनेगेनको एक दिनको पनि भिजा लिएर आयो भने उनीहरू फ्यामिली रियुनियन भनेर एप्लाई गर्न पाइयो र पाइन्छ।
ओके, नाइस, राम्रो। अनि जस्तो अघि पनि हाम्रो कुरामा उठेको थियो, जस्तो यो टिआरसीको लागि अहिले पछिल्लो समयमा एकदम धेरै समय लाग्ने गरेको छ होइन, 1 वर्ष 1.5 वर्ष, कतिपयको 2 वर्ष पनि लागेको छ।
हजुर हजुर,
यसमा त अब नर्मल्ली बुझ्दा अब धेरै एप्लिकेन्ट भएर नै होला, प्लस यसमा केही हजुरको सजेसन छ जसले गर्दा त्यो केसलाई चाहिँ अलिकति फास्ट गर्न सकिन्छ भन्ने त्यस्तो खालको केही छ भने त्यो भन्ने।
हो, यो सही क्वेसन गर्नुभयो र यो प्राय अहिले यो चाहिँ ठुलै समस्यामा आएको छ, किनभने मान्छे आउँछन्, 1 वर्षको भिजा हुन्छ, अनि कार्ड चाहिँ भिजा सिद्धिनुभन्दा 2-4 दिन पहिला, 1 महिना पहिला एप्लाई गर्छ। एप्लाई गर्दाखेरि कार्ड पाउनलाई 15 महिना, 18 महिना, 2 वर्ष पनि लागेछ। ऊ अब घरमा चाहिँ आमा बिरामी छन्, परिवारको केही काम छन्, ब्लक छ, जान मिलेको छैन। त्यो सल्लाह चाहिँ के हो भने तपाईँहरू पोल्यान्ड आउने बित्तिकै होइन, विदिन विकमा, मन्थमा रेसिडेन्स पर्मिट एप्लाई गर्नुहोस्। भिजा हुँदै, भिजा 1 वर्षको छ, समस्या छैन, एप्लाई गर्नुहोस्। या तपाईँको रेसिडेन्स पर्मिट पनि 1 वर्षको छ, 1.5 वर्षको छ भने तपाईँ चाहिँ यदि रेसिडेन्स पर्मिट 3 वर्षको पाइन्छ होइन, 15 महिना 18 महिना पहिले एप्लाई गर्नुहोस्। भिजा त 12 महिनाकै पाउने हो, त्यो आउने बित्तिकै जति सक्दो छिटो एप्लाई गर्नुहोस्। किन भन्दाखेरि एपोइन्टमेन्ट पाइरहेको छैन होइन, एपोइन्टमेन्ट पायो भने पनि एपोइन्टमेन्ट प्राय जुन मेरो नलेज छ पुरा पोल्यान्डको एपोइन्टमेन्ट पोजनानमा पाउँथ्यो, मैले अस्ति हामीले कुरा गर्यौँ पोजनानमा, त्यहाँ पनि पाउँदैन। ल ठिक छ, पाएको अवस्थामा पनि के हुन्थ्यो भने एपोइन्टमेन्ट पायो, फिङ्गर दियो, डकुमेन्ट दियो, तर डिसिजन आउँदाखेरि 10 महिना लागेछ। कुर्ने त 10 महिना हो, मात्रै चाहिँ 7-8 महिना जुन छ त्यो बच्यो। अब एपोइन्टमेन्ट नपाएको अवस्थामा जुन यो कुरियरको टाइम छ, जुन चाहिँ फर्स्ट लेटर आउँछ फिङ्गरको, त्यो भनेको 7, 8, 9, 10 महिना लाग्छ, त्यो त बच्छ। त्यो बचिसकेपछि त्यति पछाडि चाहिँ बाँकी कार्ड चाहिँ छिटो आउँछ। त्यही भएर सक्दो चाहिँ सुरुमै आएकै दिन विदिन 1 विक, अब सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ, एप्लाई गर्नुपर्छ। फेरि एप्लाई गर्न कुनै त्यस्तो गाह्रो छैन, सजिलो छ। गर्ने के हो भने एउटा एप्लिकेसन पठाउने, केही चाहिने केही होइन, एप्लिकेसन मात्रै पठाउने हो।
सुरुमा हो।
अब यसमा चाहिँ यसरी गर्न सकिन्छ कि कुनै एउटा वकिल या कुनै कन्सल्टेन्ट या कुनै उनको चिनेको व्यक्ति छन् जसको पर्मानेन्ट एड्रेस छ भने त्यो व्यक्तिलाई पावर अफ एटर्नी बनाइदिने, ताकि लिस्ट उहाँकोमा आउँछ। ठिक छ, काम गर्न आउनुभएको छ, एउटा कम्पनीमा सिद्धियो, काम मन परेन, के भयो, चेन्ज गरिरहेको छ, 5वटा एड्रेस चेन्ज गर्यो, ठिक छ, तर एड्रेस एउटै भयो भने त्यहाँ लेटर आउँछ, जानकारी पाउँछ। त्यसमा हाम्रोले अफिसले नि गर्दैछ। अहिले हामीले चाहिँ 7 डेजै अफिस राखेको छौँ। 5 दिन चाहिँ जुन हाम्रो मार्सकोसका अफिस छ त्यहाँ हुन्छ, बाँकीको 2 दिन चाहिँ हाम्रो रेस्टुरेन्टमा मान्छेहरू आउँछन्, भेट्छन्, उहाँहरूको त्यो डिटेल गर्छौँ। हामीले एप्लिकेसनको सुरुमा 500 जोलोटी लिएको छौँ, power of attorney including everything, त्यो चाहिँ पोस्ट गरिदिन्छौँ। त्यस पछाडि जब उहाँको फिङ्गर आउँछ, उहाँ चाहिँ सम्पर्कमा हुनु पऱ्यो। यहाँ फेरि अर्को बिमारी के छ भने मान्छेले मोबाइल चेन्ज चाहिँ हरेक महिना हरेक हप्ता पनि गरेछ, अनि तर सम्पर्कमा हुनु पऱ्यो। सम्पर्कमा भयो भने जस्तै कि जुन मान्छे हाम्रोमा चाहिँ तपाईँको भनौँ न 1 वर्ष अगाडि एप्लाई गरेको स्टेचिनमा होइन, अहिले आएको उहाँको आयो, उहाँ हाम्रो सम्पर्कमै थिएन, तर कमन फ्रेन्ड थियो, त्यो थ्रुबाट चाहिँ उहाँलाई जानकारी गरेँ। उहाँलाई जानकारी गरिसकेपछि उहाँको कम्पनीबाट कन्ट्याक्ट गराइदियो, उहाँहरूले आफै प्रोसेस गर्यो, हामीले चाहिँ उहाँलाई लेटर ह्यान्डओभर गरिदियौँ। त्यही भएर चाहिँ यो पोल्यान्डमा भएका पोल्यान्डै भिजा कार्डै भएकोलाई चाहिँ यो सल्लाह हो, सक्दो छिटो एप्लाई गर्नुहोस्। तपाईँको रेसिडेन्स पर्मिट हुँदै 18 महिना हुँदै तपाईँ चाहिँ एप्लाई गर्नुहोस्। अब जुन बाहिरबाट आएको छ, रोमानिया, बुल्गेरिया, क्रोएसिया, जहाँबाट आएकोले उहाँहरूले नि के गर्नु पर्यो भने एकजना मान्छे मैबाट गर्नुपर्छ भन्ने छैन, मेरो त पेसा हो, म कहाँ आउँछ भने चाहिँ आओस्, तर चाहिँ कसैकोबाट चाहिँ एप्लाई गरोस् होइन। नर्मली पैसा चाहिँ फर्स्ट एप्लिकेसन गरेको तपाईँको लाग्ने भनेको 100 युरो भनौँ न, जहाँ पनि हो, या त साथीभाइ कोही आफ्नै छ भने त उसले रिप्रेजेन्ट मात्रै गरिदिने हो। 17 जोलोटी पावर अफ एटर्नीको पे गर्ने, 3 जोलोटी ब्याङ्क चार्ज हुन्छ, 20 जोलोटी हो। त्यति भइसकेपछि उहाँकोमा लिस्ट आउँछ, उहाँले त्यो गर्छ। यो चाहिँ सल्लाह उहाँको भयो। अघिदेखि हामी चाहिँ डिपेन्डेन्टको कुरा गर्दैछौँ। डिपेन्डेन्टमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ के हो भने 2 वर्ष पछाडि चाहिँ एप्लाई गर्न पाउँछ परिवारको लागि। अब तपाईँ आएको छ भने 1 वर्षको भिजामा होइन, अब 1 वर्षको भिजामा आएको छ, 1 वर्ष यसै नै कट्यो, यो अर्को कार्डै आउँदाखेरि तपाईँको 1-1.5 वर्ष लाग्छ होइन, 2 वर्ष त गयो नि।
गयो।
अब फेरि पहिलो कार्डै 3 वर्षको पाइयो भने अर्को कार्ड एप्लाई गर्न मिलेन, मिल्यो भने पनि 1.5 वर्ष। त्यही भएर यो चाहिँ मेरो प्र्याक्टिकल लाइफमा हरेक दिन अहिले भइरहेछ, किनभने हामीसँग चाहिँ बङ्गलादेशी 400 कम्पनी छ होइन, 400 कम्पनी, एउटा कम्पनीमा 17वटा रेस्टुरेन्ट छ, अर्कोलाई 20वटा छ, अर्कोको 30वटा छ, अनि सबैलाई परिवार ल्याउनु छ। अनि सुरु सुरुमा यो कुरोमा ध्यान दिएन, अहिले चाहिँ जुन म सल्लाह दिँदैछु यही सल्लाह चाहिँ हाम्रो नेपालीहरूलाई नै दिउँ। तपाईँ आउने बित्तिकै रेसिडेन्स पर्मिट एप्लाई गर्नुहोस्, यो 1 वर्षमा फर्स्ट आउँछ। फर्स्ट टिआरसी एप्लाई गर्दाखेरि 3 वर्षको नगर्नुहोस्, 1 वर्षको गर्नुहोस् होइन, सर्ट सर्ट टाइम दिनु, कम दिनुहोस्।
एक वर्षको अथवा जति सक्दो कमको गर्ने,
अनि यो कार्ड आइयो, अर्को कार्ड एप्लाई गर्न पाइहाल्यो त्यही कम्पनीमा।
गरिहाल्नु पर्यो हामीले।
नभए चाहिँ मैले अहिलेसम्म के पनि गर्नु परेछ भने बाध्यताले हेर्नुहोस्, तपाईँको विवेकजीकोमा कोही काम गर्दैछ होइन, म कहाँ पहिलो भेटेन या भेट्यो भने पनि हामीले त्यो सोचिएन। तपाईँकोमा आयो जब भिजा थियो 1 वर्ष, रेसिडेन्स पर्मिट एप्लाई गर्यो, सर 3 वर्ष चाहिन्छ है सर, 3 वर्षको पाइन्छ नि सर, 3 वर्षको पाइन्छ नि सर, जसरी पनि 3 वर्ष गर्नु पऱ्यो भन्छ। 3 वर्षको हाम्रो हातमा होइन, त्यो जावन्सनिकमा लेख्ने हो, फ्रम which till which होइन। 1 वर्षको दियो भने 1 वर्षको दिन्छ, यो लास्टको डेटसम्मको दिने हो, 2 वर्षको 3 वर्षको सम्म आउने हो लास्ट डेटको होइन, टिल भन्नेमा। अब 5 वर्षको दियो भने 5 वर्षको पाउने होइन। त्यही अवस्थामा जुन डिपेन्डेन्ट जसलाई चाहिँ फ्युचरमा वाइफ लाउनु छ नि, उहाँहरूले सक्दो सर्ट हाल्यो भने जुन कार्ड आउँदा आउँदा 2-3 महिनाको हुन्छ, अनि यो कार्ड सिद्धिने बित्तिकै कार्ड रिसिभ गर्यो, ठ्याक्क अर्को फाइल चाहिँ हालिहाल्यो, अनि 2 वर्ष चाहिँ हुन्छ होइन।
थोरै समय राख्ने, अप्लाई गरिहाल्यो।
2 वर्ष आइसकेपछि अनि 2 वर्ष सिद्धिँदासम्म हातमा सेकेन्ड टिआरसी आउँछ, अनि परिवार बच्चाको हो।
जस छिटो ल्याउन सकियो त्यो भएको केसमा।
अहिले चाहिँ म त्यही गर्दैछु। पहिला नि जब कोही भिजा लिएर आउँछ नि हाम्रोमा, पहिले नै सम्झाइदिन्छु तपाईँले चाहिँ परिवार ल्याउनु, सबभन्दा पहिला क्वेसन चाहिँ म्यारिड हुनुहुन्छ, बच्चा छ, ल्याउने हो भने ल सर्टिफिकेटहरू ल्याउनुहोस्, यो यो गर्नुहोस् भनेर भन्छौँ।
ओके, ठिक छ। लगभग आजको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। यसमा हजुरले केही छ छुटेको, हामीले कुरा गर्दै गर्दा यो फ्यामिली रियुनियन, डिपेन्डेन्ट र यी कुराहरूमा टिआरसीको कुरा गर्दै गर्दा केही छुटेको छ र त्यसमा थप्न सजेस्ट गर्न चाहनुहुन्छ भने भन्नुहोस्।
नै लाग्दैन, तर चाहिँ समअप गरौँ होइन।
हजुर।
अनि सबभन्दा पहिला चाहिँ पोल्यान्डमा जुन मान्छेहरू हुन्छन् होइन, कार्ड चाहिँ धेरै टाइम लाग्छ, कार्ड पाएको छैन, परिवारमा समस्या छ, जान पाएको छैन, त्यसको सोलुसन चाहिँ मेरो सल्लाह चाहिँ तपाईँ आउने बित्तिकै पहिला चाहिँ एप्लिकेसन पठाइहाल्नुहोस्। तपाईँसँग भिजा हुँदै एप्लिकेसन, अब काम तपाईँ 10वटा चेन्ज गर्नुहुन्छ, 10वटा सिटीमा जानुहुन्छ, केही समस्या छैन। कुनै मान्छेलाई जसको पर्मानेन्ट एड्रेस छ, रेस्पोन्सिबल छ, उसलाई पावर अफ एटर्नी दिएर एउटा एप्लिकेसन पठाइदिने होइन, यो पहिलो भयो। अर्को कुरो, जसलाई परिवार ल्याउनु छ उहाँले चाहिँ पहिला नै ध्यान दिने, कि सर्ट पाओस्, पहिलो कार्ड चाहिँ सर्ट आओस् ताकि सेकेन्ड एप्लाई गर्न मिल्छ। अब यो पोल्यान्डभन्दा बाहिरबाट जुन रोमानिया, बुल्गेरिया कहीँबाट आओस् हैन, उहाँहरूले चाहिँ पोल्यान्डमा इन्ट्री गर्ने बित्तिकै पहिला चाहिँ पर्मिटको लागि चाहिँ, यो रेसिडेन्स पर्मिटको लागि चाहिँ एप्लिकेसन पठाइदियोस् हैन। अस्ति हाम्रो पुरानो भिडियोमा हामीले भनेकै थियौँ कि मान्छे त्यहाँ छोड्छन् अनि यताउता काम खोज्नेमा हुन्छ, काम भेटेको हुँदैनन्, बस्ने ठाउँ हुँदैन, फिक्स हुँदैन, अनि त्यही गर्दाखेरि तपाईँको 15 दिन, 20 दिन, 1 महिना लागेको छ, या कोही चाहिँ अलिकति ट्राभल गर्छ, त्यस्तो अवस्थामा के हुन्छ भने उताको कार्ड क्यान्सल हुन्छ, कार्ड हुँदा क्यान्सल हुँदाखेरि यताको पाउँदैन।
क्यान्सल भइसक्छ।
त्यही भएर सक्दो पहिला आउने बित्तिकै रेसिडेन्स पर्मिट एप्लाई गरिदिने, एप्लाई गरेर चाहिँ जहाँ गए पनि भयो।
ओके, ल ठिक छ, हामी आजको यस भिडियोलाई लगभग लगभग सक्यौँ भन्दा फरक पर्दैन, किनकि आजको टपिक भनेकै विशेष गरी फ्यामिली रियुनियन र नेपालदेखि आफ्नो परिवारहरूलाई के कसरी ल्याउन सकिन्छ भन्ने विषयमा थियो र धेरै इन्फर्मेसनहरू सर्ट एन्ड क्लियर रूपमा राख्नुभएको छ।
यति नै हो। हजुर हजुर,
हजुरको यो समय र सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै हजुरलाई बिदाई गर्दै आजको यस भिडियोबाट हामी पनि बिदा हुन्छौँ।
thank you,
हस्त, धन्यवाद।
नमस्ते।
नमस्ते।